फेरि पनि आज एउटा भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ कुन खालको भिडियो बनाउँदैछ भन्ने कुरो तपाईहरुले थम्बनेलमा हेरेर थाहा पाइसक्नु भयो होला हैन। आज चाहिँ त्यही छ साथीहरू, 2025 मा कति स्यालेरी बढ्यो भनेर धेरै जस्तो साथीहरूले सोधिराख्नु भएको थियो। अनि अहिले रोमानिया आउने मान्छेहरूले कतिसम्म कमाउन सक्छ, कतिसम्म जमाउन सक्छ, कति सेभ गर्न सक्छ भन्ने कुरो चाहिँ एउटा फुल इन्फर्मेसन भिडियो बनाउनु यो 2025 को बारेमा कति स्यालेरी बढ्यो अनि कतिसम्म कमाउन सक्छ, कतिसम्म जमाउन सक्छ भन्ने कुरो चाहिँ एउटा फुल भिडियो बनाउनु भनेर चाहिँ मलाई अस्तिदेखि सोधिराखेको थियो साथीहरूले हैन, भनिराख्नु भएको थियो। त्यही भएर आज टक्क लाएर यहाँ रोमानिया आइसकेपछि कतिसम्म कमाउन सक्छ, कति जमाउन सक्छ, कति सेभ गर्न सक्छ अनि रोमानियामा अहिले 2025 मा चाहिँ कति स्यालेरी बढ्यो भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर जोडिनु होला है त साथीहरू। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज चाहिँ साथीहरू चट्टपारामा म मेरो रुममै बसेर भिडियो बनाउँदैछु, किनकि आज लास्टै चिसो छ साथीहरू बाहिर है, लास्टै हिउँ परेको छ। मैले हिजोको भिडियोमा देखाएको छु, पक्कै पनि तपाईहरुले हेर्नुभयो होला हैन। आज लास्टै चिसो छ साथीहरू। हिजो चाहिँ हिउँ परेको बेलामा चाहिँ त्यति हावा चलेको थिएन, आज चाहिँ लास्टै हावा चलिरहेछ। हिउँ पनि परेको प्लस हावा चलिरहेको भएर चाहिँ आज बाहिर जान सक्ने अवस्था पनि छैन। अनि मेरो आज छुट्टी पनि हो, त्यही भएर म चट्टपारामा यसो रुममै बसेर बिन्दास पाराले एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि। आज पनि एउटा छोटो मिठो कुराकानी गर्दैछु तपाईहरुको लागि हैन। मलाई चाहिँ किनकि धेरैजना साथीहरूले चाहिँ कमेन्टमा सोधिराख्नुहुन्छ, यदि तपाईहरु पनि रोमानिया आउँदै हुनुहुन्छ भने चट्ट यो भिडियो हेर्नुहोला। यो भिडियो एकचोटि हेरिसकेपछि पक्कै तपाईहरुको मन सन्तुष्टि हुन्छ होला यो भिडियो हेरिसकेपछि हैन। अनि सबै कुरा यो भिडियोमा भन्नेछु, रोमानियामा कति कमाइ हुन्छ, कतिसम्म जमाउन सक्छ। अनि प्राय जस्तोले सोधिराख्नु भएको छ यो 2025 मा चाहिँ रोमानियाको बेसिक स्यालेरी बढेको भन्छन्, कति बढ्यो अनि बढिसकेपछि हामीलाई के कति स्यालेरीहरू पाउँछ भनेर सोधिराख्नु भएको छ। त्यो सबै कुराहरू यो भिडियोमा भन्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। जतिजना रोमानिया आउँदै हुनुहुन्छ त्यतिजनाले चाहिँ यो भिडियो हेर्नु होला। अनि तपाईहरुको कोही आफन्तहरू रोमानिया आउँदै हुनुहुन्छ भने उहाँहरूमा पनि सेयर गरिदिनु होला हैन। रोमानियामा चाहिँ के कति कमाइ हुन्छ, कतिसम्म कमाउन सक्छ, जमाउन सक्छ भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु है त। अब सुरु गरौँ साथीहरू, रोमानियामा 2025 मा चाहिँ बेसिक स्यालेरी कति बढ्यो त भन्ने कुरो। 2025 मा चाहिँ साथीहरू यहाँको गभर्नमेन्टको रुल्स अनुसार ग्रस स्यालेरी भनेको तपाईँको 4050 ले बनाएको छ हैन, गभर्नमेन्टको रुल्स अनुसारमा। तर त्यति स्यालेरी हामीलाई पाइँदैन हैन। तपाईहरुले चाहिँ सुनेको रहेछ कि रोमानियामा चाहिँ अब फुल सेन भयो, यो 2025 मा बेसिक स्यालेरी पनि बढायो, 4050 ले बनाएको छ अरे भन्ने कुरोहरू सोचिराख्नु भएको छ हैन। तपाईहरुलाई चाहिँ तपाईहरुको एजेन्टले 4050 ले बेसिक बनाएको छ, त्यति नै स्यालेरी पाउँछ भनेर भनेको रहेछ कि एजेन्टहरूले चाहिँ। हो, त्यही भएर चाहिँ मलाई धेरैजना साथीहरूले सोधिराख्नु भएको छ हैन, किनकि रोमानियामा चाहिँ के कस्तो कमाइ हुन्छ भनेर चाहिँ, किनकि उहाँहरूले चाहिँ एजेन्टहरूले त्यति नै स्यालेरी पाउँछ भनेर भनेको रहेछ। अनि यतातिर युट्युबको भिडियोहरू, टिकटकतिर यताउता हेर्दाखेरि चाहिँ त्यति स्यालेरी पाउँदैन भनेर थाहा भएछ हैन। हो, त्यही भएर नै उहाँहरू कन्फ्युज भयो होला हैन। एजेन्टले भन्छ त्यति 4050 नै पाउँछ, तर यतातिरको मान्छेले अब त्यति स्यालेरी पाउँदैन भनेर भनेपछि त बिचरा आउने मान्छेहरूलाई त दोधारमा पर्यो नि त हैन। किनकि यहाँ आउनको लागि तपाईँको 8-9 लाख रुपियाँ, 7-8 लाख रुपियाँ खर्च गरेर आएको हुन्छ। अब कन्फ्युज त भइहाल्छ नि हैन, त्यत्रो लगानी गरेर आउनुपर्ने हुन्छ। अब हुनेको पो आफ्नै तिरेर आउँछ, नहुनेको त बिचरा ऋण लिएर आउनुपर्छ, ब्याज तिर्नुपर्छ, अनेक समस्या हुन्छ, अनेक तनाव हुन्छ हैन। अब त्यही भएर कन्फ्युज भइरहेको रहेछ बिचराहरू हैन। तपाईहरुले पक्कै पनि यो भिडियो हेरिसकेपछि चाहिँ सबै कुरा क्लियर हुनेछ भन्ने आशा गरेको छु साथीहरू। त्यही छ, त्यही हो तपाईहरुको यहाँ रोमानियामा चाहिँ अब बेसिक स्यालेरी गभर्नमेन्टको रुल्स अनुसारमा 4050 ले बनाए पनि तपाई हाम्रो स्यालेरीबाट नै हाम्रो टिआरसीको ट्याक्सहरू काटेर अनि ट्याक्स मात्रै नभएर इन्सुरेन्स पनि काट्छ भन्छ हैन। यिनीहरूले कम्पनीले अनेक बहाना गरेर हैन, अनेक कुराहरू गरेर त्यो स्यालेरीबाट चाहिँ ट्याक्स पनि हाम्रै स्यालेरीबाट अनि इन्सुरेन्स पनि हाम्रै स्यालेरीबाट कटाएर चाहिँ तपाईँको त्यो सबै कटाएर चाहिँ हामीलाई चाहिँ कम स्यालेरी मात्रै दिन्छ क्या। त्यही त तपाईँहरूको एजेन्टहरूले 4050 ले नै पाउँछ भनेको छ होइन, अनि यहाँ आइसकेपछि त्यत्रो स्यालेरी चाहिँ पाउँदैन साथीहरू। तपाईँहरू कन्फ्युज नहुनु होला, ढुक्क हुनु होला। त्यति अब 4050 ले चाहिँ पाउँदैन, त्योभन्दा कम पाउँछ। त्यो पनि फेरि यही कुरा गर्दाखेरि तपाईँहरूले फेरि ट्याक्स चाहिँ कति काट्छ, इन्सुरेन्सको कति काट्छ भनेर फेरि तपाईँहरूले कमेन्टमा सोध्नु होला होइन। त्यो कुरो भनेको तपाईँको मैले फिक्स भन्न सकिनँ क्या, त्यो तपाईँ कुन कम्पनीमा पर्छ, कस्तो कम्पनीमा पर्छ होइन, हो त्यो तपाईँको कम्पनी अनुसारले काट्ने हो क्या। त्यो कम्पनीले अब आफ्नो मर्जीले काटेर जति पाउँछ त्यति मात्रै तपाईँले दिने हो क्या। मैले यति नै काटेर यति दिन्छ भनेर भन्न सकिनँ, किनकि मेरो होटेलको अब रुल्स भनेको अब मेरै होटेलकोले अब मेरो स्यालेरीबाट ट्याक्सहरू काटेर यताउता गरेर कम पैसा दिन्छ होइन। फेरि मेरो हेरेर मैले फेरि अरूको कुरा गरेँ भने फेरि भोलिको दिनमा मलाई नराम्रो हुन्छ नि त, यो मान्छेले चाहिँ यति स्यालेरी पाउँछ भनेको थियो, यति पाएन भन्ने कुरोहरू पनि हुन्छ होइन। हो त्यही भएर त्यो कति काटेर दिन्छ भन्ने कुरो चाहिँ तपाईँहरूको त्यो कम्पनीमा भर पर्छ। त्यो यताउति काटेर दिइसकेपछि तपाईँको अब 2500 देखि माथि स्यालेरी पाउँछ भनौँ न, सबभन्दा थोरैको नर्मल सबभन्दा थोरैको कुरा गरिरहेको छु मैले, त्योभन्दा बढी त अब त्यो तपाईँको कम्पनी हेरी हेरी हुन्छ होइन। सबभन्दा थोरै स्यालेरी भनेको 2500 देखि हुन्छ साथीहरू, 2500 देखि 2500, 2600, 2700, कुनैले 2800, कुनै कम्पनीले 3000 पनि दिन्छ होइन, कुनै कम्पनीले 3500 पनि दिन्छ, कुनैले 4000 पनि दिन्छ। त्यो कम्पनी हेरी हेरी हुन्छ कि तपाईँको। हो त्यही कारणले नै मैले फिक्स कुरा गर्न सकिनँ कि तपाईँहरूले रोमानियामा चाहिँ यति नै कमाउँछ है भनेर, त्यही भएर मैले फिक्स भन्न नसकेको कारण त्यही हो। अब तपाईँ राम्रै कम्पनीमा पऱ्यो भने तपाईँको 4000 स्यालेरी पनि दिन्छ, तपाईँले सिधै सुरुमा आउने बेलादेखि नै 4000 दिन्छ। यदि ठिक्कको कम्पनी पऱ्यो भने तपाईँले 3000 पनि दिन्छ, त्योभन्दा अलिक ठिक्कको पऱ्यो भने 2800 दिन्छ, त्योभन्दा मुनि तल्लो लेभलको कम्पनी अलि नराम्रो पऱ्यो भने 2500सम्म त्यस्तो त्यस्तो स्यालेरीहरू दिन्छ क्या। अब त्यही भएर मैले फिक्स भन्न नसकेको कारण चाहिँ त्यही हो साथीहरू। अनि ट्याक्स कति काट्छ भनेर पनि सोध्नुहुन्छ होला फेरि होइन। त्यो ट्याक्स पनि तपाईँको आफ्नो कम्पनीको आफ्नो रुल्स हुन्छ, त्यो कति काट्छ। त्यो काट्ने भनेको त बहाना मात्रै हो। त्यो ट्याक्स त अब कति बुझाउँछ कम्पनी, इमिग्रेसनमा थोरै ट्याक्स बुझाउँछ होला सरकारलाई, हाम्रो टिआरसी कार्डको ट्याक्स तिर्नुपर्छ नि त पर्न त वर्षमा एकचोटि हो, त्यो तिर्न त पर्छ होला, तर थोरै तिर्नु पऱ्यो भने धेरै तिर्यो भनेर चाहिँ हामीलाई कसरी हुन्छ यिनीहरूले थोरै स्यालेरी दिने हो, त्यो चाहिँ प्लान गर्छ क्या कम्पनीले। हो त्यस्तो हुन्छ। फेरि कुनै राम्रो कम्पनीले तपाईँको राम्रै स्यालेरी दिन्छ है, मैले अघि नै भनिहालेँ नि तपाईँको 2500 देखि सुरु हुन्छ होइन, 2500, 2800, 3000, 3500, कुनै कम्पनीले 4000 पनि दिन्छ, त्यही छ। अनि कतिसम्म चाहिँ कमाउन सक्छ त भन्ने कुरो चाहिँ धेरैजनाले सोध्नुपर्छ यो कुरो चाहिँ। कतिसम्म कमाउन सक्छ त भन्दाखेरि तपाईँको सबभन्दा थोरैको लो लेभलको स्यालेरी भनेको थोरैमा तपाईँको 70 देखि 80 त्यतिसम्म चाहिँ कमाउँछ। त्यति चाहिँ तपाईँहरूले ढुक्क आशा गरेर आउँदा हुन्छ होइन। त्यति चाहिँ आशा गर्नु होला। फेरि एकैचोटि तपाईँहरूले 1 लाख, 1.5 लाख, 2 लाखको सपना चाहिँ सुरुमा आउने बेलामा चाहिँ नदेख्नु होला साथीहरू, त्यही छ। यदि सोच्नु कि तपाईँहरू रोमानिया धेरैजना आउँदै हुनुहुन्छ होइन, यदि तपाईँहरूले सोच्नु कि म चाहिँ त्यहाँ जाँदैछु, त्यहाँ गइसकेपछि मैले चाहिँ 70 देखि 80 हजार चाहिँ मेरो बेसिक स्यालेरी कमाउँछ, त्यति चाहिँ म सेभ गर्न सक्छु भनेर चाहिँ यसो एउटा न एउटा सोच बोकेर आउनु होला। त्योभन्दा राम्रो कम्पनी परेर तपाईँले अब 1 लाख, 1,20,000, सायद अब 90,000 कमाउला होइन, 1 लाखै कमाउला, 1,10,000 कमाउला हो। त्यो भनेको तपाईँको खोपडी अनुसार हो क्या, त्यो आफ्नो थोपडी अनुसार हो साथीहरू। राम्रो कम्पनी पऱ्यो भने राम्रै कमाइ हुन्छ, यदि राम्रो कम्पनी परेन भने अलि मैले भने नि लो लेभलको स्यालेरी चाहिँ तपाईँको 70 देखि 80 हजार हुन्छ। त्यति चाहिँ तपाईँहरूले जसरी नै सेभ गर्न सकिन्छ क्या। तर त्यो सेभ गर्न सक्ने नसक्ने भन्ने कुरो चाहिँ फेरि तपाईँको आफूमा भर पर्छ साथीहरू होइन। जस्तै यहाँ भनेको रोमानियामा भनेको खाने बस्ने सबै सुविधा भनेको कम्पनीले दिन्छ। तपाईँको जति स्यालेरी आउँछ नि तपाईँको 2500 आए 2500 सेभ गर्न सक्छ होइन।
3000 आए 3000 नै सेभ गर्न सक्छ, 2800 आए 2800 नै सेभ गर्न सक्छ क्या। धेरै खर्च नगर्ने, फुर्मास नगर्ने मान्छेहरूले चाहिँ जति स्यालेरी आउँछ आफ्नो स्यालेरी चाहिँ टक्क सेभ गर्न सकिन्छ साथीहरू। किनभने यहाँ चाहिँ सबै खाने बस्ने सुविधा सबै कम्पनीले दिएको हुन्छ। कम्पनीले दिइसकेपछि त आफूले किन्न नपरेपछि त खर्च त हुँदैन हो। त्यही भएर आफ्नो स्यालेरी चाहिँ सेभ गर्न सकिन्छ, जति आउँछ त्यति सेभ गर्न सकिन्छ। तर त्यो कति सेभ गर्ने भन्ने कुरो चाहिँ आफूमा भर पर्छ। यदि स्यालेरी आयो म चुरोट खान्छु, रक्सी खान्छु, जाँड खान्छु, उतातिर क्यासिनो खेल्न जान्छु भन्यो भने चाहिँ तपाईँको त्यो भन्ने कुरो चाहिँ आफूमा भर पर्छ साथीहरू। त्यसमा पनि मैले अब भन्न सकिनँ, मेरो हिसाबमा चाहिँ मैले भन्न खोजेको चाहिँ त्यही छ। तपाईँहरूको थोरैमा स्यालेरी भनेको 70देखि 80 हजारसम्म कमाइ हुन्छ यहाँ रोमानियामा थोरैको। यदि राम्रो कम्पनी पऱ्यो भने तपाईँहरूले त्योभन्दा राम्रो कमाइ पनि गर्न सक्नुहुन्छ है त साथीहरू। त्यही छ। तपाईँहरूले यो 2025मा कति स्यालेरी बढायो अनि हामी त्यहाँ आइसकेपछि कतिसम्म स्यालेरी सेभ गर्न सकिन्छ, कमाउन सकिन्छ भनेर चाहिँ सोधिराखेको भएर मैले आज यो 2025को नयाँ अपडेट गराएँ फेरि तपाईँहरूको लागि होइन। किनकि हिजोको भिडियोमा चाहिँ खासै भिडियो नै बनाउने कमेन्टहरू आएन, त्यही भएर मैले यो कुराहरू चाहिँ अस्ति नै पहिल्यैदेखि सोधिराख्नु भएको थियो साथीहरूले होइन। रोमानिया आइसकेपछि चाहिँ कतिसम्म कमाइ गर्न सक्छ, कति सेभ गर्न सक्छ, अनि यो 2025मा स्यालेरीहरू बढायो, कति बढायो, हामीलाई कति पाउँछ, त्यो कुराहरू सबै भिडियो बनाउनु भनेर भनिराखेको थियो होइन। त्यही भएर मैले आज यो भिडियो बनाएँ साथीहरू। त्यही छ, तपाईँहरू पनि रोमानिया आउँदै हुनुहुन्छ भने टक्क यो फुल भिडियो हेर्नुभयो भने तपाईँहरूले पक्कै पनि थाहा भयो होला रोमानियामा चाहिँ मैले यतिसम्म चाहिँ कमाउन सक्ने रहेछ है भन्ने चाहिँ ढुक्कै भयो होला साथीहरू। त्योभन्दा राम्रो कम्पनी पर्यो, राम्रो कमाइ भयो भने झनै राम्रो, आफ्नै लागि हो होइन। सकेसम्म राम्रो कम्पनीमा बुझेर आउनु होला साथीहरू। अनि आउने बेलामा स्यालेरीहरू फिक्स गरेर आउनु होला, ड्युटी our fix गरेर आउनु होला, अनि टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुरोहरू चाहिँ सबै कुरा फिक्स गरेर आउनु होला। त्यही भन्न चाहे साथीहरू। त्यही हो, 2024 भयो भने 2025 भयो भने यहाँ रोमानियामा चाहिँ हाम्रो वर्करको लागि, हाम्रो कामदारको लागि केही पनि चेन्जेस आएको छैन साथीहरू। त्यति चाहिँ ढुक्क भएर आउनु होला। केही चेन्जेस आयो भने, केही स्यालेरीहरू बढायो भने त्यो कुराहरू पनि म अपडेट गराउने छु। तर मैले अघि नै भनिहालेँ नि, स्यालेरी भनेको आफ्नो कम्पनीमा भर पर्छ। यहाँ आफ्नो रुल्स छ साथीहरू। यहाँ रोमानियामा चाहिँ एउटै कम्पनीहरूको एउटै रुल्स हुन्छ भन्ने कुरो हुँदैन, एउटै स्यालेरी बेसिक स्यालेरी हुन्छ भन्ने पनि हुँदैन। हुन त हाम्रो नेपालीहरूले महिनामा 2 लाख कमाउने नेपालीहरू पनि छन् होइन, महिनामा 1.5 लाख कमाउने, 1 लाख कमाउने, 2 लाखसम्म कमाउने नेपालीहरू पनि छन्। त्यही भएर जति तपाईँ राम्रो कम्पनीमा पर्नुहुन्छ त्यो कम्पनीमा भर पर्छ होइन। राम्रोसँग बुझेर आउनु होला। यदि यहाँ आउने बित्तिकै तपाईँको अब कम्पनी राम्रो परेन भने पनि नआत्तिनु होला। तपाईँहरू चाहिँ रोमानियामा म आइसकेँ, 1 महिनामा 2 महिनामा मेरो चाहिँ टिआरसी कार्ड पनि बनेन भनेर चाहिँ नआत्तिनु होला। मैले रोमानिया आइसकेपछि टिआरसी चाहिँ कति महिनामा बन्छ भन्ने कुराहरू पनि भिडियो बनाइसकेको छु। मेरो च्यानलमा गएर स्क्रल गरेर हेर्नु होला, थम्बनेलमा लेखेको हुन्छ। त्यो थम्बनेल हेरिसकेपछि यो भिडियो चाहिँ यसको लागि रहेछ है भनेर त्यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ होइन। अनि नयाँ नयाँ भिजिट गर्दै हुनुहुन्छ भने पनि यसो टक्क सब्सक्राइब गरेर जोडिराख्नु होला, किनकि मैले यस्तो यस्तो भिडियोहरू, इन्फर्मेसन भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूको नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ है त साथीहरू। त्यही छ आजको भिडियो यति नै गरौँ होला साथीहरू। आज यो 2025मा के कस्तो कमाइ गर्न सकिन्छ, कति जमाउन सकिन्छ भन्ने कुराहरू पनि गर्यो, तपाईँहरूले सोधिराखेको भएर होइन। त्यही छ साथीहरू, आजको लागि यति नै गरौँ होला। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला है त। Bye bye.